नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्यूज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौं।
जिल्ला शिक्षा कार्यालय उदयपुरले अनिवार्य शिक्षा सुनिश्चितताका लागि सरोकारवाला सबैसँग आग्रह गरी विद्यार्थी भर्ना अभियान 2074लाई प्रभावकारी बनाउने जनाएको छ। सोमबार पत्रकार सम्मेलनको आयोजना गरी जेसिकाले संचारकर्मी, पत्रकार लगायत सबै सरोकारवाला पक्षसँग सहयोगको अपील गरी अभियानलाई प्रभावकारी बनाउने जनाएको हो। हामी सबैको शिक्षा निशुल्क अनिवार्य आधारभूत शिक्षा भन्ने मूल नाराका साथ यही वैशाख 2 देखि 30 गतेसम्म दुई चरणमा विद्यार्थी भर्ना अभियान जिल्लामा सञ्चालन भएको जिल्ला शिक्षा अधिकारी हरिहर धितालले जानकारी दिए। अभियान शुरू भएको 14 दिनसम्म स्वतःस्फूर्त रूपमा विद्यालयले भर्ना अभियान सञ्चालन गर्ने र सो अवधिमा विद्यालय आउन नसकेका विद्यार्थीलाई वैशाख 30 गतेसम्म विशेष पहल गरी भर्ना गराउने कार्यक्रम रहेको पनि उनले बताए। गत साल 1,37,621 जना भर्ना संख्या रहेको उदयपुरमा विद्यालय बाहिर हुने बालबालिकाको संख्या न्यून रहेको जनाइएको छ। केही मात्रामा कक्षा दोहोर्याउने, बीचैमा कक्षा छाड्ने समस्या पनि रहेको जानकारी दिँदै उनले यस्ता समस्या हटाउन र विद्यार्थीको संख्या बढाउन अभियान सञ्चालन गरिएको जीसीय धितालले बताए।
बाँके परसपुरका किसानहरू तरकारी लगायतका नगदे बालीबाट मनग्गे आमदानी गर्न थालेका छन्। बजारको पहुँचसँग जोडिएको परसपुर क्षेत्रका अधिकांश किसान तरकारी खेतीमा संलग्न रहेका छन्। मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आएका परसपुरका किसानले आफ्ना उत्पादन नेपालगंज बजारमा बिक्री वितरण गर्दै आएका छन्। यहाँका किसानले एक कट्ठादेखि एक बिघा क्षेत्रफलसम्ममा सिजन अनुसारका तरकारी र नगदे बाली लगाउने गरेका छन्। अन्य अन्न बाली भन्दा तरकारी तथा नगदे बालीबाट आमदानी राम्रो हुने गरेको किसानको भनाइ छ। गाउँका अधिकांश किसानहरूले तरकारी खेती गर्न थालेपछि जिल्ला कृषि विकास कार्यालय बाँकेले उनीहरूलाई प्राविधिक सहयोग प्रदान गर्नुका साथै युवा लक्षित कार्यक्रम समेत लागू गरेर प्रोत्साहन दिने गरेको छ। परसपुरका किसानहरू तरकारी खेतीमा जागरूक भएकाले भारतबाट आयात हुने तरकारीमा कमी आउनुका साथै उनीहरूले आमदानी गरेर सजिलै जीविकोपार्जन गर्दै आएको बताए। यसरी एकले अर्काको सिको गर्दै परसपुरमा तरकारी खेतीमा किसानहरू आकर्षित भएपछि उक्त क्षेत्रलाई तरकारीको पकड क्षेत्रका रूपमा समेत विकसित गरिएको छ।
आसन्न स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै नेपाली कांग्रेसका शुभेच्छुक युवा वर्गले मध्यपुर थिमीमा मोटरसाइकल र्यालीको आयोजना गरेका छन्। स्थानीय तहको निर्वाचनमा युवा वर्गलाई पार्टीले उम्मेदवारी दिनुपर्ने माग राख्दै मध्यपुर युवाले मोटरसाइकल र्यालीको आयोजना गरेका हुन्। सयौं मोटरसाइकलको सहभागिता रहेको सो र्यालीमा सहभागीहरूले वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनमा रूख चिन्हमा छाप लगाऊ, पार्टीले आफ्नो मान्छेलाई भन्दा युवा वर्गलाई नेतृत्व दिन भूमिका निर्वाह गर्न सक्ने व्यक्तिलाई टिकट दिनुपर्ने जस्ता नारा लगाएका थिए। कार्यक्रमको नेपाली कांग्रेस मध्यपुर थिमी नगरपालिकाका निवर्तमान सभापति अष्ट कवैले उद्घाटन गरेका थिए। मध्यपुर थिमीको लोकन्थलीबाट शुरू भएको र्याली सानो थिमी, घुम्चोपाखा, बोडे नगदेश, बाहाखा बजार, चपाचो, दुई पोखरी, बालकुमारी, शंखधर चोक, गट्ठाखर हुँदै कौशलटारमा पुगी समापन भएको थियो।
नेपाली कांग्रेस बाँकेका पूर्व सभापति, राजनीतिज्ञ तथा चिकित्सक स्वर्गीय डाक्टर अरूण कोइरालाको फोटो प्रदर्शनी गरिएको छ। नेपालगंज स्थित भेरी प्राविधिक शिक्षालयको हलमा 2 दिनसम्म सञ्चालन हुने प्रदर्शनीको सिंचाई मन्त्री दीपक गिरीले उद्घाटन गरेका थिए। मन्त्री गिरीले लोकतन्त्रको लडाईँमा बाँके जिल्ला सदैव अगाडि रहेको उल्लेख गर्दै बाँकेलाई प्रदेश नम्बर 5 को औद्योगिक नगर बनाउनु पर्ने बताए। मन्त्री गिरीले बाँकेको विकासमा आफूले सधैँ साथ दिने प्रतिबद्धता व्यक्त गरे। अन्तरालद्वारा आयोजित फोटो प्रदर्शनीमा स्वर्गीय कोइरालाका बाल्यकालदेखि अन्तिम अवस्थासम्मको करिब 155 वटा फोटो राखिएको थियो। विद्यार्थी जीवनमा राजनीतिमा सक्रिय रहेका कोइराला पछि चिकित्सा क्षेत्रमा रही विभिन्न स्थानमा सेवा गर्दै भेरी अञ्चल अस्पतालको प्रमुखको रूपमा लामो समय काम गरेका थिए।
राष्ट्रिय जनमोर्चाका केन्द्रीय उपाध्यक्ष दुर्गा पौडेलले तोकिएको मितिमा स्थानीय तहको निर्वाचन गराउन राष्ट्रिय जनमोर्चाले सरकारलाई दबाव दिएको बताएकी छन्। उपाध्यक्ष पौडेलले 20 वर्षदेखि स्थानीय तहको निर्वाचन नहुँदा स्थानीय निकायमा भ्रष्टाचारको जरा गढेको भन्दै निर्वाचन नगराउने षड्यन्त्रमा सरकारले दुई चरणको बहाना झिकेको आरोप लगाइन्।
निर्वाचन आयोगले उही दल, उही मतदाता र उही मतपत्रमै निर्वाचन गर्नुपर्ने भन्दै दुई चरणमा निर्वाचन गर्न नहुने जिकिर गरी। निर्वाचनका लागि राष्ट्रिय जनमोर्चाले सुरु गरेको चुनावी अभियानको सिलसिलामा अर्घाखाँची पुगेकी पौडेलले पत्रकार भेटघाट कार्यक्रममा देश नै धरापमा राखेर मधेसीको चाहना पूरा गर्न सरकार लागि परेको आरोप लगाइन्। कार्यक्रममा रश्मिराज नेपाली, नेताहरू शेरबहादुर बेसी, दुर्गा बहादुर केसी लगायतका नेताहरूको उपस्थिति रहेको थियो।
रूपन्देहीमा पूर्व सैनिक दिवस समारोह तथा 202औं वर्षगाँठ धुमधामले मनाइएको छ। कार्यक्रमको उद्घाटन गर्दै वन मन्त्री शंकर भण्डारीले भूपू सैनिकको पेन्सनको सेवा सुविधा विस्तार गर्न आफूले बुटवलमा पेन्सन क्याम्प स्थापनाका लागि जग्गा उपलब्ध गराउन सहयोग गरेको बताए। उनले मुलुकमा अब समृद्धि आवश्यक भए पनि जनताको साथ बिना त्यो असम्भव रहेको बताए। मुलुकलाई आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउनका लागि नेपाली युवालाई स्वदेशमै रोजगारको आवश्यकता भएको भण्डारीले विचार व्यक्त गरे। अन्य वक्ताहरूले भूपू सैनिकहरूको महत्वपूर्ण भूमिका रहेको चर्चा गर्दै आफ्नो हक हित अधिकारका लागि भूतपूर्व सैनिकहरू एक भएर अगाडि बढ्न जरुरी रहेको चर्चा गरेका थिए। संयुक्त पूर्व सैनिक कल्याणकारी महासंघ नेपालको आयोजनामा सम्पन्न कार्यक्रमका अध्यक्ष धनबहादुर थापा, नगर विकास समितिका अध्यक्ष खेलराज पाण्डे, क्याप्टेन कुलबहादुर छेत्री, कमला थापा लगायतले बोलेका थिए।
होटल सिग्नेट कृष्णा इनले नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नो भवनको नक्सा पास नगरेको गुनासो गरेको छ। पहिलो पटक 2066 साल कार्तिक 12 गते तारे होटल निर्माणका लागि नक्सा पासको निवेदन दिए पनि विभिन्न बहाना गर्दै नक्सा पास नगरी हालसम्म अल्झाइराखेको सञ्चालक दिपेन्द्र अग्रवालले पत्रकार सम्मेलन गरी गुनासो गरे। उनले होटलको दक्षिणतर्फ सुर्खेत रोडबाट बागेश्वरी मन्दिरतिर आउने बाटो आफ्नो जग्गाबाट कट्टा हुने गरी 3 मिटर दिएकोमा त्यसलाई 6 मिटर हुनुपर्ने भन्दै नक्सा पास रोकेको सञ्चालक अग्रवालले गुनासो गरे। नक्सा पासका लागि नगरपालिकाले आलटाल गरेपछि न्यायका लागि आफू अदालतको सहारा लिँदा अदालतले परमादेश जारी गरेकोमा उक्त परमादेशलाई समेत वास्ता नगरी अटेर गरेको उनले आरोप लगाए। विभिन्न समय गरी 6 पटक नक्सा पासको लागि निवेदन गर्दा कुनै सुनवाई नभएकोले पुनः कानूनी सहायतामा लाग्ने अग्रवालले बताए। 4 तारे स्तरको होटलका लागि स्विमिङ पुल निर्माण गर्नुपर्ने भए पनि त्यसलाई समेत अनुमति नदिई त्यसै अल्झाएको गुनासो अग्रवालको छ। उनले नक्सा पास रोकिएकै कारण बैंकिङ कारोबार रोकिन गई आफूले निर्माणको बाँकी काम अगाडि बढाउन नसकेको पनि गुनासो गरे।
सुनसरी जिल्लाको साविक श्रीपुर अर्थात कोशी गाउँपालिका 5 मा अग्निपीड़ितका 44 घर परिवारलाई रोटरी क्लब इटहरीको सक्रियतामा सोमबार राहत वितरण गरिएको छ। इंग्ल्याण्ड रोटरीबाट प्राप्त राहत सामग्री पहल नेपालको सहजीकरणमा पीड़ितलाई वितरण गरिएको हो। राहत सामग्री रोटरी क्लब अफ इटहरीका पदाधिकारीहरू लक्ष्मी दिताल, सुरेश कार्की, अनन्त विष्ट, दिपेन्द्र गौतम, बिजु बहिनी श्रेष्ठ लगायतले त्यो सामग्री पीड़ितहरूलाई वितरण गरेका थिए। आगलागीमा कम्तीमा 1 करोड़ बढ़ीको नोक्सानी भएको पीड़ितहरूले बताएका छन्।
संयुक्त विद्यार्थी संगठनले कक्षा 1 देखि 10 सम्म मनोमानी तवरले शुल्क बढाएको विषयमा सरकारको ध्यान आकर्षण गराए पनि कुनै सुनवाई नभएको भन्दै आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। सोमबार अपराह्न अनेरा सोभिउ केन्द्रीय कार्यालयमा सम्पन्न संयुक्त विद्यार्थी संगठनको बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्दै आफूहरूले यसअघि सरकारलाई गराएको ध्यान आकर्षणमा कुनै चासो नदिएकोले थप आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। संगठनले घोषणा गरेको आन्दोलनका कार्यक्रमहरूमा वैशाख 12 गते देशभरका जिल्ला शिक्षा कार्यालय घेराउ गर्ने, वैशाख 13 गते चर्को शुल्क लिने निजी शैक्षिक संस्थाको लेखा र प्रशासन शाखा तालाबन्दी गर्ने, वैशाख 14 गते प्याप्सन र एनप्याप्सनका केन्द्र जिल्ला कार्यालय तालाबन्दी गर्ने रहेका छन्। त्यस्तै आन्दोलनका अवधिमा संयुक्त विद्यार्थी संगठनका तर्फबाट स्कूलहरूको शुल्क अनुगमन गर्ने पनि उनीहरूले जानकारी दिए।
इवामुरा मेमोरियल अस्पताल भक्तपुरले एक महिने पित्त थैलीको पत्थरी सम्बन्धी स्वास्थ्य शिविरको आयोजना गर्ने भएको छ। सोमबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै अस्पतालका प्रबन्धक रञ्जित मारिखुले वैशाख 15 गतेदेखि जेठ 15 गतेसम्म हुने शिविर आयोजनाका लागि आवश्यक तयारी भइरहेको जानकारी दिए। उक्त शिविरमा 150 जनाको अपरेशन गर्ने योजना रहेको पनि उनले बताए। भक्तपुरमै पहिलो पटक अत्याधुनिक मेसिनको प्रयोग गरेर पित्त थैलीमा भएको पत्थरीको अपरेशन गर्न लागि म्यानेजर मारिखुले जानकारी दिए। अस्पतालले शिविर अवधिमा उपचारमा आएका विपन्न परिवारका नागरिकलाई 65% छुट दिने भएको छ।
रामेछापका दुई राजनीतिक दलहरूले रामेछाप जिल्लामा सत्तारूढ दलका नेताहरूबाटै आचार संहिता उल्लंघन भएको आरोप लगाएका छन्। निर्वाचन आचार संहिता उल्लंघन भएको भन्दै उनीहरूले मुख्य निर्वाचन अधिकृतको ध्यानाकर्षण समेत गराएका छन्। माओवादी केन्द्रका नेताहरूले जिल्लाका विभिन्न स्थानका मतदातालाई प्रलोभन देखाउँदै आचार संहिता उल्लंघन गरेको भन्दै नेपाली कांग्रेस र नेकपा एमाले जिल्लाका मुख्य निर्वाचन अधिकृत किरण प्रसाद शिवाकोटीको ध्यानाकर्षण गराएका हुन्। रामेछापका मुख्य निर्वाचन अधिकृत किरण प्रसाद शिवाकोटीको अध्यक्षतामा निर्वाचन आचार संहिता र निर्वाचनसँग जोडिएका विषयमा भएको अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यसअघि स्वीकृत नभएका र योजनामा समेत नरहेका स्थानमा बिजुली बाल्नका लागि पोल लग्ने र डोजर लिएर गाउँ गाउँमा सड़क खन्ने काम गरेको भन्दै आपत्ति जनाएका हुन्। मुख्य जिल्ला निर्वाचन अधिकृत किरण प्रसाद शिवाकोटीले निर्वाचन भनेकै राजनीतिक दलहरूको भएकाले संयमित भएर लाग्न आग्रह गर्दै निर्वाचन आयोगले जारी गरेको आचार संहिता जिम्मेवार रूपमा पालना गर्न समेत सुझाव दिएका छन्।
विद्यार्थीहरूको चाहना अनुरूप खाजा, पोसाक अनि शैक्षिक सामग्री बोक्ने झोला समेत पाएपछि अहिले गाउँका गरिब, दलित, सीमान्तकृत र मुस्लिम समुदायका बालबालिकाहरू सामुदायिक विद्यालयतर्फ आकर्षित भएका छन्। इटहरी उपमहानगरपालिका 14 स्थित मुस्लिम बस्तीमा सञ्चालित शान्ति सृजना निमावि आसपासमा सञ्चालित बोर्डिङ स्कूलमा पढ्न गइरहेका विद्यार्थीहरू अहिले शान्ति सृजना निमावितिर जान थालेका छन्। विद्यालय पोसाक, खाजाको व्यवस्था अनि पढ़ाई पनि राम्रो भएकाले आफूहरू उक्त विद्यालयमा आएको विद्यार्थीहरू बताउँछन्। विद्यालयका प्रधानाध्यापक कमल प्रसाद तिमसिनाले विद्यालय भर्ना अभियानमा जोड़ दिएपछि गाउँघरका बालबालिकाहरू बोर्डिङ छाडेर शान्ति सृजना निमाविमा भर्ना हुन आउन थालेका बताए। शिक्षक, शिक्षिका र केही अभिभावकहरू समेतको सहभागितामा शान्ति सृजना आधारभूत निमाविले विद्यार्थी भर्ना अभियानलाई तीव्रता दिँदै आएको छ। हाल सुनसरी जिल्लामा 55 वटा माध्यमिक, 69 वटा आधारभूत निम्न माध्यमिक विद्यालय, 216 वटा प्राथमिक विद्यालय र 45 वटा उच्च माध्यमिक विद्यालय सञ्चालनमा रहेको र त्यतिकै संख्यामा बोर्डिङ र उच्च मावि र कलेजहरू सञ्चालनमा रहेको छन्।
सदाको लागि औलोको अन्त्य गरौं भन्ने नाराका साथ विश्व औलो दिवस मनाइएको छ। विश्व स्वास्थ्य संगठनले 2008 देखि अप्रेल 25 का दिनलाई विश्व औलो दिवसका रूपमा मनाउने कार्यक्रमको घोषणा गरेसँगै विविध कार्यक्रम गरी औलो दिवस मनाउँदै आइएको हो। जनचेतनामूलक कार्यक्रमको आयोजना गरी विश्व औलो दिवस नेपालमा पनि मनाइएको छ। स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले पत्रकार सम्मेलन गरी नेपालमा औलोको अवस्था र चुनौतीका विषयमा प्रकाश पारेको थियो। नेपालमा 15 जिल्ला औलोको उच्च जोखिममा रहेको छ भने 10 जिल्ला मध्यम जोखिममा र 15 जिल्ला न्यून जोखिममा रहेको छ। औलो संक्रमित लामखुट्टेको टोकाइबाट सर्छ। कामज्वरो औलोको मुख्य लक्षण हो। लामखुट्टेको टोकाइबाट बस्नु नै औलोबाट बस्नु हो। नेपालमा सन् 2025 सम्ममा औलो मुक्त बनाउने उद्देश्यले सरकारी तथा गैर सरकारी क्षेत्रबाट विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्।
आगामी वैशाख 31 गतेका लागि तोकिएको स्थानीय निर्वाचनलाई लक्षित गरी मध्यमाञ्चल क्षेत्रीय सुरक्षा गोष्ठी 12 को सिमरामा सम्पन्न भएको छ। गृह मन्त्रालयको आयोजनामा भएको गोष्ठीमा आसन्न स्थानीय निर्वाचनका लागि आवश्यक सुरक्षा रणनीतिका बारेमा छलफल भएको गृह राज्य मन्त्री इन्द्र बानियाले जानकारी दिएका छन्। गोष्ठीमा निर्वाचन गराउन आवश्यक जनशक्ति, प्रविधि तथा सुरक्षा संवेदनशीलता र निर्वाचन सम्पन्न गर्न चाल्नुपर्ने कदमका बारेमा छलफल भएको पनि मन्त्री बानियाले जानकारी दिए। गोष्ठीपछि पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै राज्य मन्त्री बानियाले मधेसवादी दलहरू पनि निर्वाचनमा सहभागी हुने वातावरण बनेकोले दुई चरणमा भए पनि भयरहित वातावरणमा गराउन सरकार लागि परेको बताए। गोष्ठीमा गृह सचिव लोकदर्शन रेग्मी, गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थी, नेपाल प्रहरीका प्रमुख प्रकाश अर्याल, सशस्त्र प्रहरी प्रमुख सिंहबहादुर श्रेष्ठ, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख दिलीप राज रेग्मी, नेपाली सेनाका उपरथी विनोद श्रेष्ठ, देवकुमार सुवेदी, मध्यमाञ्चल क्षेत्रीय प्रशासन शम्भु कोइराला, सशस्त्र र नेपाली प्रहरीका क्षेत्रीय प्रमुख सहित मध्यमाञ्चलका 8 जिल्ला प्रमुख, जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखको सहभागिता रहेको थियो।
गुल्मीमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएपछि गाउँपालिका र नगरपालिकाहरूमा निर्वाचन अधिकृतको कार्यालयहरू स्थापना गरिएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको कार्यभार सम्पन्न गर्ने कार्यादेश सहित जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत तोकेपछि जिल्लामा धमाधम कार्यालय स्थापना हुन शुरू भएको हो। नगर तथा गाउँपालिकाहरूमा पनि उपसचिवहरूलाई निर्वाचन अधिकृत तोकेर पठाइसकेको छ। जिल्लामा 2 नगरपालिका र 10 गाउँपालिकाहरू रहेको अवस्थामा सदरमुकाम अन्तर्गत रेसुङ नगरपालिकामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएपछि जिल्लामा चुनावी वातावरण बढ्न थालेको हो। मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश मातृका प्रसाद मरासिनीले चुनावलाई स्वच्छ र भयरहित बनाउन स्थानीयहरूको महत्वपूर्ण भूमिका रहने बताएका छन्। मुसिकोट नगरपालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दै मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश मातृका प्रसाद मरासिनीले जिल्लाका विभिन्न गाउँपालिकाहरूमा निर्वाचन अधिकृतका कार्यालय स्थापना भइसकेको हुँदा चुनावी वातावरण बिथोल्ने क्रियाकलाप भएको जानकारी पाएमा पूर्व सूचना दिन मरासिनीले स्थानीयहरूलाई आग्रह गरेका छन्। शनिबारदेखि शुरू भएको निर्वाचन अधिकृतको कार्यालय स्थापना अभियान अन्तर्गत सोमबारसम्म गुल्मीमा 8वटा निर्वाचन अधिकृतका कार्यालयहरू स्थापना भइसकेका छन्।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।